यो भजन सङ्ग्रहको जुन रागहरूलाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
हजुर, धन्यवाद। यो विशेष, एकदम नै विशेष कुरा हो।
हजुर हजुर
तपाईँले जो कुराहरू उठान गर्नुभएको छ हैन, जस्तो कि सुसन्निम राग, अलामोत राग, सुसान एदत राग भन्ने छ हैन, अनि महालत अलामोत राग हैन।
हजुर। अलमोत लाग, अलमोत पनि भनेको छ। र सिङ्गो इसाई समुदायमा पनि एउटा कुरा उठान गर्दैछु। पहिलोचोटि सञ्चार क्षेत्रमा, मिडियामा मैले यो कुराहरू सानो उठान गरेको हो।
एउटा रागको आरोह अवरोह र पकड तिनवटा कुरा मात्र तिनवटा कुरा हामीले चाहिँ पत्ता लगायौँ भनेदेखि त्यो रागबाट निस्किने, एकदम निस्किने भजन चाहिँ, त्यो रागबाट निस्किने भजन चाहिँ वास्तवमै परमेश्वरलाई चाहिँ महिमा दिने भजन बन्छ है।
प्रभावकारी हुन्छ, प्रभावकारी हुन्छ, भजन हुन्छ।
यो कुरा चाहिँ मैले भने, किनभनेदेखि त्यत्तिकै यो भजनहरू लेखिएको छैन, भजन सङ्ग्रहको पुस्तक लेखिएको होइन।
हो, एकदम हो, हो। र यो गीत हामीले निर्माण गऱ्यौँ, कुन आधारमा बनायौँ, कुन रागलाई टेकेर तपाईँहरूले चाहिँ यो गीत निर्माण गर्नुभयो, तपाईँले सोच्नुहोस्, प्रार्थना गर्नुहोस्, मनन गर्नुहोस्, आफैलाई विचार गर्नुहोस्। अनि तपाईँलाई कस्तो खालको अगुवाई हुन्छ। अब अगुवाई भयो भने त ठिकै छ, तपाईँले प्रमाण पनि दिनुपर्ने हुन्छ होइन। राग, यो रागले चाहिँ हामीलाई चाहिँ यसरी नाच्ने बनायो, थप्पडी लगाउने बनायो, मर्की मर्की नाच्ने बनायो। कतिपय हाम्रो विडम्बना के छ भने भुइँफुटुवा गायकहरू भएको कारणले गर्दा खलबलिएको अवस्था छ क्या।
एकदम एकदम नै, एकदम नै।
ऊ त्यो जन्मिँदै यस्तो स्वर लिएर जन्मिएको होइन, घमण्ड पनि आएको छ क्या त्यहाँनिर।
हो, हो, आउँछ आउँछ,
अनि त्यो घमण्डले गर्दाखेरि गीत बिग्रेको पनि छ। हेर्नुहोस् है, एकदम सत्य कुरा चाहिँ यो छ है क्रिस्चियन जगतहरूमा चाहिँ।
सही सही, एकदम एकदम
अनि सिक्न पनि कति मान्दैनन्, यो परमेश्वरले नै सिकाइहाल्नुहुन्छ।
मान्दैन, एकदम,
तर उनीहरू चाहिँ यो रागको विषय के हो भन्ने कुराहरू उनीहरूलाई नै थाहा छैन। रागभित्र जानु त कुरा परै जाओस् होइन, यति धेरै रागहरू रहेछन् भजन सङ्ग्रहमा।
एकदम नै।
र संसारको कुराहरू त अब तपाईँहरूले सिक्नु भयो कि भएन, उहाँहरूलाई म चाहिँ गीत सङ्गीतहरूलाई चाहिँ निर्माण गर्नेलाई यो कुराहरू म भनिराखेको छु। र तर अब तपाईँले बाइबलभित्रै गएर भए पनि संसारमा नसिक्ने भए तापनि यो रागहरूको विषयमा चाहिँ गहिरो अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँलाई परमेश्वरले पक्कै पनि सिकाउनु हुनेछ।
यो रागहरूलाई चाहिँ हामी यसको चाहिँ यसलाई चाहिँ पहिल्याउने अनि पत्ता लगाउने कोसिस गरौँ हैन।
हजुर हजुर।
यो रागहरूमा चाहिँ मात्र हामीले चाहिँ आरोह अवरोह र पकडलाई मात्र, यी तिन कुराहरूलाई मात्र हामीले पत्ता लगाउन सक्यौँ भनेदेखि त्यसपछि अब सुरुवात हुन्छ हाम्रो भजन सङ्ग्रहको, वास्तविक भजन सङ्ग्रहको पुस्तकको विषयमा चाहिँ। अनि त्यसपछि
अनि दुधको दुध पानीको पानी छुटिन्छ, छुटिन्छ।
छुटिन्छ छुटिन्छ।
कुन
यो हो म्यासेज अफ गड टिभी।
जय मसीह अनि नमस्कार। आज हामी खोटाङ जिल्लामा जन्मेका मृगन राई हुनुहुन्छ र उहाँ एउटा गीत सङ्गीतसँग सम्बन्धित रहेर चाहिँ संसारमा लगभग लगभग 15 वर्ष बिताइसक्नुभएका सर्जक हुनुहुन्छ। मोटामोटी चाहिँ 13 वर्ष मैले सुनेको थिएँ। राग सम्बन्धी मैले टिपोट गरेर ल्याएको छु। राग के हो त भन्ने कुराहरू पहिलो कुरा जान्नको लागि चाहिँ आज हाम्रो साथमा हुनुहुन्छ मोसेस राई। जय मसीह।
जय मसीह ब्रदर,
आराम कुशलै हुनुहुन्छ नि?
आराम छु।
सिङ्गो क्रिस्चियन समाजमा अहिले यो गीत सङ्गीतहरू हरहरी आइराखेका छन्। यो राम्रो कुरा पनि हो, सबै प्रकारका गीत आउनु राम्रो पनि कुरा हो। र भाषा भाषी तामाङ भाषादेखि लगेर मैथिली भाषादेखि लिम्बू भाषादेखि लगेर नेपालमा जति पनि भाषाहरूमा बनिएका गीतहरू पनि धेरै छन् र यसले प्रभुको महिमा नै गर्छ। र आज हामी एउटा नयाँ नौलो कुराहरू लिएर आएका छौँ। सायद यो हुनसक्छ क्रिस्चियन जगतकै पहिलो कुरा उठान गर्न मैले लागिराखेको छु। कि तपाईँको मुखबाट परिचय दिनुहोस् न।
हजुर, हस्, जय मसीह सबैजनालाई। हजुर, म चाहिँ खोटाङ जिल्ला टेम्मा 3 नम्बर दिप्रुङ चुचुमा गाउँपालिकामा चाहिँ जन्मिएको व्यक्ति हुँ, जो चाहिँ म 2038 साल माघ 10 गते जन्मिएको शरीरमा, तर पनि त्यो शारीरिक कुराहरू र शारीरिक सबै लगभगलाई चाहिँ अन्त्य गरेको दिन चाहिँ मैले जो आत्मामा म जन्मिएको चाहिँ धेरै भएको छैन, करिब 13-14 वर्ष मात्रै भइरहेको छ हजुर होइन।
हजुर हजुर हजुर।
र म चाहिँ मोसेस राई। हजुर,
आज विशेष गरेर तपाईँलाई चाहिँ त्यत्रो 13 देखि 15 वर्ष लगभग लगभग यो सारेगामा पदनिसा भन्दै तपाईँ संसारमा अल्मलिनु भयो, यो कुरा त सत्य हो नि?
एकदम सत्य हो।
अनि हजुर
15-16 वर्ष करिब म साङ्गीतिक फिल्डमै, हजुर, प्रभुकै महिमाको निम्ति रहेछ।
हजुर अनि हजुर, अनि त्यति बेलाको यो दौडानमा कस्ता कस्ता मान्छेसँग सङ्गत गर्नुभयो?
हजुर,
जस्तै वरिष्ठ कलाकारहरूसँग पनि हुनसक्छ होइन, अनि वाद्यकारहरूसँग पनि हुनसक्छ, बताइदिनुहोस् न छोटोमा।
एकदम एकदम, हजुर हजुर। त्यो त त्यो चाहिँ अब मेरो जति पनि यहाँ साथीभाइहरू पनि हुनुहुन्छ होला, जो साङ्गीतिक फिल्डको साथीभाइहरूले पनि हेरिराख्नु भएको होला, तर अब हाम्रो प्याटर्न नमिलेको कारणले, बाटो नमिलेको कारणले उहाँहरू आफ्नै क्षेत्रमा हुनुहुन्छ।
हजुर,
म अहिले जो चाहिँ म आत्मिक क्षेत्रमा चाहिँ छु। यहाँहरूलाई पनि यो मिडिया मार्फत नै म यहाँहरूलाई अनुरोध गर्छु है, शरीर त एक दिन मर्छ, पक्का मर्छ, होइन? मर्दैन?
मर्छ एकदम मर्छ।
तर नमर्ने शरीर जो जीवन आत्मालाई चाहिँ चिन्ने कोसिस गर्नुहोला, प्रयास गर्नुहोला। यही मार्फत एउटा सानो अनुरोध पनि गरिहालेँ है त। हजुर हजुर
धन्यवाद छ। अब मैले विषयवस्तु आज विशेष गरेर प्रिय दर्शकहरू र सिङ्गो इसाई समुदायमा पनि एउटा कुरा उठान गर्दैछु पहिलो तरिकाले, फर्स्टचोटि भनौँ यो, किनभने मेरो कानले अहिलेसम्म सुनेको पनि छैन, तपाईँले पनि सुन्नुभएको छ कि छैन।
हजुर
अब रागहरू चाहिँ विशेष गरेर प्रिय दर्शकहरू, विश्वासी वर्गहरू र गीत सङ्गीतमा लागेका तपाईँ अग्रजहरू, र मैले बाटो भएर यो कुराहरू निकालेको त होइन, तर मलाई बोझ भयो कि यो राग बाइबलमा पनि छ भने अहिलेसम्मको इसाई समुदायले यो कुरालाई कसरी बुझेको छ त?
हजुर
तपाईँहरूले धेरै गीत गाउनु भएको हुनसक्छ र तपाईँले भर्खर गीत गाउन सक्नु भएको पनि हुनसक्छ, के तपाईँले राग बुझ्नु भएको छ त? र हामी कुन धरातलमा टेकेर गीत गाउँदैछौँ र त्यो गीतमा विवाद आएको छ कि छैन, त्यो रागकै कारणले पनि हुनसक्छ। किन अहिले कस्तो परिस्थिति आइसकेको छ भने म यसो विचार गर्छु, हिजोका दिनमा एल्सा दाईले जुन गीतहरू निकाल्थ्यो कालिम्पोङबाट, त्यो गीतहरूमा कुनैमा टच थिएन, साङ्गीतिक त्योमा पनि टच थिएन, कुनै मेलोडीमा टच थिएन, लोकगीत र आधुनिक गीतमा भनौँ त्यो खासै एक्स्ट्रा खालको बनाएको मैले महसुस गर्थेँ।
हजुर हजुर
तर यो 21औँ शताब्दी अथवा अहिले यो पछिल्लो समयमा चाहिँ धेरै लोकगीत जस्ताहरू पनि जन्मेका छन् गीतहरू, जानेर हो कि नजानेर त्यो त म भन्न सक्दिनँ मेरो अज्ञानताको कारणले गर्दाखेरि।
हजुर
तर अब यो पहिचान नभएर हो कि सिङ्गो इसाई समुदायमा यस्तो हुनुपर्छ है गीत भनेर एउटा सेन्सर बोर्ड भएर हो कि नभएर हो कि भएको कुरा त मलाई पनि थाहा छैन।
हजुर
तर यो भजन सङ्ग्रह, दाउदले लेखेको भजन सङ्ग्रहमा चाहिँ के लेखेको रहेछ भने रागको कुराहरू लेखेको रहेछ है। सुन्नुहोस् है ध्यान दिएर। भजन सङ्ग्रह 45 अध्याय, 46 अध्याय, 53 अध्याय, 56 अध्याय, 60 अध्याय र 88 अध्यायमा चाहिँ त्यहाँ विभिन्न रागका कुराहरू लेखिएको छ। त्यो रागको अहिले पहिचान भएको छ कि छैन, त्यो कस्तो खालको राग हो, क्रिस्चियन समुदायका गायक बनिनुभएका तपाईँहरूले यो कुराहरू याद गर्नुभएको छ कि छैन, तर त्यो कुरालाई पहिचान तपाईँले गरेर गीत गाउनु भएको छ कि छैन त्यो त मलाई थाहा छैन। मैले पहिलोचोटि यो कुराहरू उठाइदिँदैछु, तपाईँले कमेन्टमा लेख्दा हुन्छ यो कुराहरू ठिक हो बेठिक हो, उठाउनु पर्ने कुरा हो कि होइन कि भन्ने कुरा चाहिँ तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। र उहाँ अनुभव भएको मान्छेलाई मैले चाहिँ यति बेला यो कुराहरू सेयर गर्दैछु। यो भजन सङ्ग्रहको जुन रागहरूलाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
हजुर, धन्यवाद। यो विशेष, एकदम नै विशेष कुरा हो।
हजुर हजुर
तपाईँले जो कुराहरू उठान गर्नुभएको छ, साङ्गीतिक फिल्डमा लागेको भएरै होला सायद तपाईँले मलाई यो विषयमा पनि जोड्नुभयो, होइन?
हजुर हजुर
वास्तवमा हो, यो हामीले मलाई पनि कता कता लागेको कुरा अनि मैले खोज अनुसन्धान गर्नु खोजेको कुरा पनि यो हो नै, होइन?
हजुर
वास्तवमा किन पनि भनेदेखि हो, अहिलेको जति भजनहरू हाम्रो अग्रजहरूले बनाउनु भएको छ, यसो भजनहरू पनि कुनै न कुनै भजनले हाम्रो हृदयमा स्पर्श गर्छ हो, र स्पर्श गर्छ भनेदेखि त्यो कुनै न कुनै रागमा आधारित छ।
हो हो
यति कुरा हामी यहाँ बुझौँ है त।
हजुर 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 हजुर
ठिक छ। अब अरू कुरा के भनेदेखि तर कति भजनहरू हाम्रो हृदयलाई स्पर्श गर्छ, तर कति भजनले चाहिँ अब स्पर्श गर्न पनि सक्दैन, हामीलाई छुन सक्दैन।
हजुर
मतलब हामी टच गर्छ के है, भित्र छुन्छ भनेदेखि त्यो कुनै न कुनै रागमा चाहिँ आधारित छ है।
छ।
तपाईँको राग भन्ने बित्तिकै के हो त भनेर भन्दाखेरि तब हामीले यो कुरा बुझ्नु अति आवश्यक छ विशेष चाहिँ होइन।
हजुर हजुर
किनभनेदेखि राग भनेको यस्तो कुरा हो कि जो हरेक विशेषता बोकेर, विशेष विशेष कुराको पनि विशेषता बोकेर आएको कुरालाई चाहिँ हामी राग भन्छौँ।
हजुर। त्यो एउटा उदाहरण बताइदिनुहोस् न रागमा।
जस्तो कि तपाईँ टिका होइन, तपाईँ टिका भनेर हिँडिराख्नु भएको छ, म पछाडिबाट तपाईँलाई देखेँ त तपाईँलाई मैले पछाडिबाट देख्दाखेरि ओ टिका नै हो भनेर मैले चिन्न सक्ने त के हो त?
हजुर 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 हजुर।
तपाईँको पछाडि त टिका भनेर लेखेको त हुँदैन, पहिचान होइन, त्यहाँ राग पनि छ नि त।
एउटा पहिचान त चाहियो। राग छ, हो हो।
केमा राग छ त? कि त तपाईँको हिँडाइमा छ होइन, कि त केही सामान बोकाइमा छ, तपाईँको ब्यागहरू बोकिराख्नुहुन्छ हुन्छ होला होइन, त्यो एउटा पहिचान भयो, एउटा त्यो राग भयो।
हजुर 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 हजुर
अर्को राग तपाईँको हिँडाइ चाहिँ अब सिधासँगले हिँड्नुहुन्छ कि हो, कि अलिकति दायाँ बायाँ गरेर हिँड्नुहुन्छ कि, त्यो तपाईँको राग भयो।
हजुर हजुर हजुर।
हो यो टिकाजी नै हो भनेर जब म चिन्न सक्छु भने तपाईँसँग राग जो कुराबाट चाहिँ मैले गेस गर्छु, अनुमान लाउन सक्छु भने त्यो चाहिँ राग हो।
जस्तै अब क्रिस्चियन भजनहरूमा चाहिँ एउटा छ नि, अब खुसीको आनन्दले आनन्दले प्रभुको होइन, त्यस्तै अब दफनमा अब चाहिँ स्वर्गवास प्रभुका जनहरू हुनुहुन्छ, त्यति बेला गाउने गीतहरू त्यो राग भन्न मिल्छ त्यसलाई?
हो हजुर हो, त्यो रागमा कुनै न कुनै रागमा आधारित छ, मैले भने आधारित छ होइन।
आधारित छ। हजुर हजुर हजुर
त त्यो कुन रागमा आधारित छ भन्ने कुरा चाहिँ फेरि लेखक जो लेख्नुहुने बनाउनु हुने जो सङ्गीतकार कम्पोजरलाई पनि कतिको थाहा नहोला है, हो होइन।
हजुर हजुर। पक्कै पनि हुँदैन, किनभने हजुर
अनि अर्को कुरा के भने त्यो थाहा हुनैपर्छ भन्ने कुरा पनि त होइन, होइन, बनिएकै छ, प्रभुको महिमा चाहिँ हुनु पर्यो होइन।
छैन, थाहा नभएर पनि गीत त बनिएकै छ, तर पहिचान चाहिँ छैन यहाँ। हुनु पर्यो। हजुर
तर अब अहिलेको विषयको कुरा चाहिँ जो रागहरू तपाईँले चाहिँ भजन सङ्ग्रहको पुस्तकमा पाउनुभयो, जहाँ भजन सङ्ग्रहको पुस्तकमा चाहिँ 6-7 वटा रागको मात्रै त्यहाँ चाहिँ रागहरू भनेर चाहिँ देखाइएको छ। जस्तो कि दाउदले होइन, जस्तो कि बिदाई गर्ने समयमा अथवा कोही मान्छे नष्ट नगर भन्ने विषयमा चाहिँ एउटा रागमा चाहिँ गीत बनाएको छ भनेदेखि त्यसलाई मार त्यसलाई हान भन्ने एउटा त्यो विषयमा पनि होइन, लडाइँको विषयमा पनि हरेक कुरामा चाहिँ त्यो भजनहरू बनाउनु भएको छ। जो दाउदले त्यो भजनहरू चाहिँ रागमा प्राय गरेर सम्पूर्ण भजनहरू त्यो चाहिँ रागमा आधारित पक्कै पनि छ, किनभनेदेखि त्यो देखाइएको रागमा त यहाँ यति छ होइन। जो अब यो त्यो विषयमा चाहिँ अब राग के हो, राग किन रागमा लेखियो, अनि यो राग चाहिँ कहाँबाट किन यो कस्तो छ त भनेर भन्नुको चाहिँ भन्नुपर्छ भनेदेखि हामीले यो विषयमा जो तपाईँले यो विषय उठान गर्नुभयो यो सबैभन्दा नितान्त जरुरी थियो र एकदम आवश्यक विषय चाहिँ थियो। किनभनेदेखि म हाम्रो दासहरूसँग पनि बुझ्न चाहन्थेँ अनि कहिलेकाहीँ भन्न पनि मन लाग्थ्यो, तर पनि म अगुवाई हुँदैन थियो, यो विषयमा चाहिँ प्रभुको महिमा पो हुँदैन कि भन्ने डर पनि थियो, त्यसैले मैले भन्न सकिनँ। तर तपाईँले अहिले यो कुरा उठान गर्नुभयो, म बोल्दैछु भन्दैछु। अब रागको विषयमा पनि अब दासहरूले कोही न कोही बोल्नु सक्ने दासहरू पनि पक्कै हुनुहुन्छ होला।
हजुर
यो राग किन लेखियो, के हो राग भन्ने विषयमा यो हाम्रो परमेश्वरको जन, परमेश्वरको दासहरूलाई कुनै पनि च्यालेन्ज होइन है। मात्र यो विषयमा चाहिँ कुरा उठाउनु पर्छ। अनि जो रागहरू छन् होइन, जस्तो कि सुसन्निम राग, अलामोत राग, सुसान एदत राग भन्ने छ होइन, अनि महालत अलामोत राग होइन।
हजुर। अलमोत लाग, अलमोत पनि भनेको छ।
जस्तो कि एउटा भजन सङ्ग्रहको पुस्तक 57 अध्याय 57-58 अध्यायतिर लेखिएको छ कि त्यहाँ चाहिँ कस्तो खालको भनेदेखि त्यहाँ त्यसलाई नाश नगर्नु भन्ने, नाश नगर भन्ने विषयमा चाहिँ एउटा त्यो राग गरिएको छ कि।
हजुर
जस्तो कि म हेर्छु यहाँ 57 अध्याय 57-58 अध्यायतिर चाहिँ छ होइन। यो चाहिँ कहाँ अब के भन्छ भने जस्तो कि 57 अध्यायमा यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, प्रधान वादकका लागि अल्थसेत रागमा दाउदको मिक्ताम। जब उनी चाहिँ है साउल चाहिँ है उनी साउलबाट चाहिँ भागेर गुफामा जाँदाखेरि होइन, गुफामा जाँदाखेरि चाहिँ अब त्यहाँ के गर्छ भन्दाखेरि भाग्दाखेरि चाहिँ नष्ट नगर, त्यसलाई नमार, हानि नगर भन्नु खोजेर चाहिँ त्यो एउटा गीत बनाइयो, होइन होइन।
हजुर हजुर। हो, गीत बनायो।
अब यहाँ अल्थसेत राग भनेको चाहिँ यहाँ अब यहाँ हामीले राम्रोसँगले बुझ्न सक्यौँ भने यो त सबै वचन, यो वचनहरू, यो वचन भनेकै भजनहरू हुन्, सबै यो भजनहरू हुन्, होइन।
हो, दाउदको यो सबै भजनै भजनै हो। हजुर
यो चाहिँ अब रागमा छ कि, अब यो रागमा छ, परमेश्वरले त्यत्तिकै यो वचन दिनुभएको छैन रागमा, नत्र भने यति धेरै दुःख गरेर चाहिँ यो रागमा चाहिँ यसरी चाहिँ मिक्तामहरू लेखिएको छ, भजनहरू लेखिएको छ भनेर भन्नै पर्दैन थियो नि त।
हजुर, हो हो,
तर यो कुरा उठाउनुपर्छ। अनि हाम्रो पवित्र जनहरू जो जति हुनुहुन्छ, हाम्रो प्रभुका दासहरू, होनहार दासहरू हुनुहुन्छ, प्रभुको नजिकमा हुनुहुनेहरू, उहाँहरूले चाहिँ यो विषयमा अलिकति खोज अनुसन्धान गर्नु पनि आवश्यक छ कि भनेर भन्छु म, होइन। अनि अब यो चाहिँ रागहरू चाहिँ, होइन, राग चाहिँ हामीले जब एउटा रागको, हेर्नुहोस् है टिकाजी, एउटा रागको आरोह अवरोह र पकड तिनवटा कुरा मात्र, मात्र तिनवटा कुरा हामीले चाहिँ पत्ता लगायौँ भनेदेखि त्यो रागबाट निस्किने, एकदम निस्किने भजन चाहिँ, त्यो रागबाट निस्किने भजन चाहिँ वास्तवमै परमेश्वरलाई चाहिँ महिमा दिने भजन बन्छ है।
प्रभावकारी हुन्छ, प्रभावकारी हुन्छ, भजन हुन्छ।
यो कुरा चाहिँ मैले भने किनभनेदेखि त्यत्तिकै यो भजनहरू लेखिएको छैन, भजन सङ्ग्रहको पुस्तक लेखिएको होइन है।
हो हो, एकदम हो हो हो। तर अब यो अहिले पछिल्लो समयमा यो रागहरूलाई चाहिँ प्राप्त गर्न त सबैले खोज्छन्, पाउने हो होइनन् हामीहरूलाई थाहा छैन, परमेश्वरले दिनुभयो भने त पाउने हो।
हजुर, खोज्छन् हो, हजुर,
तर यो पाउनको लागि चाहिँ मैले एउटै पनि उपाय देखिनँ, त्यो चाहिँ प्रार्थना गरेर घुँडामा बसेर महिनौ फास्टिङ गरेर हुन्छ कि कसरी गरेर हुन्छ, परमेश्वरको मागेरै मात्रै अब प्राप्त हुने हो कि के?
हो, सही सही भन्नुभयो।
तपाईँको अनुभव चाहिँ के छ?
हाम्रो टिकाजीले एकदम गहन विषयहरूमा चाहिँ तपाईँले प्रश्नहरू गर्नुभएको छ कि मलाई खुसी लागेको छ। परमेश्वरको महिमा अब हुनुपर्छ र यसरी पनि हुनुपर्छ। हरेक कुराहरू नजानेको नबुझेको कुराहरू यसरी उठान गरेर पनि त परमेश्वरको महिमा गर्न सकिन्छ हामीले।
हो
यसकारण अब यो रागहरू चाहिँ हामीले कसरी प्राप्त गर्न सकिएला भनेर भन्दाखेरि राग क्लासिकल क्षेत्रमा, शास्त्रीय क्लासिकल क्षेत्रमा चाहिँ धेरै उस्तादहरू पनि हुनुहुन्छ कति ठाउँमा। जस्तो कि रागले चाहिँ के गर्छ त भन्दाखेरि जो भजन सङ्ग्रहको पुस्तकमै हामीले पाउँदछौँ, किन रागमा चाहिँ भजन गाएर चाहिँ गाइन्थ्यो, अब त्यसलाई नमार भन्दाखेरि रागमा भजन गाउनुको कारण के हो त भन्दाखेरि त्यहाँ चाहिँ अब रोक, किन त्यहाँ धेरै छ, त्यो पावर छ रागमा वास्तवमा है। किन भनेदेखि रागमा धेरै पावर छ। हेर्नुहोस्, जस्तो त्यो रागको हामीले चाहिँ आरोह अवरोह पकड, अनि त्यसमा सकेसम्म चाहिँ त्यसको तरानाहरू, त्यसको चाहिँ हामीले चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ गाउन सक्यौँ भने नि टिकाजी।
हजुर। मोसेसजी, हाम्रो कुरा त यो अहिले सकिने विषय पनि होइन र अहिले तुरुन्त यसको मैले उठान मात्र गरिदिएको, टिका टिप्पणीहरू चाहिँ तपाईँले प्रशस्त गरिदिनु होला। यही टिका टिप्पणी आधार बन्नेछ र भोलिको दिनमा नयाँ गीत बनिनको लागि पनि सहयोग पनि हुनेछ। र अब एउटा संसारमा हेर्ने भने मोसेसजी, एउटा मालाश्री राग छ एउटा संसारमा हेर्ने भने, हामी त्यही संसारबाटै प्रभु पाएको कारणले गर्दाखेरि अब त्यही कुरा गरौँ न एउटा चाहिँ उदाहरणको लागि एउटै होइन।
हुन्छ, धन्यवाद टिकाजी।
त्यो मालाश्री भनेको दसैँ तिहारमा मात्रै बनाइन्छ होइन, त्यो चाहिँ एकदम होइन, त्यो भाइलिन पनि अहिले सितारहरू होइन, त्यो त्यसको राग हुन्छ, त्यो मालाश्री राग हो।
हजुर हजुर, हजुर,
त्यस्तै गरेर यो त धेरै राग, यसको त अहिले त आइडेन्टिटी पनि भएको छ छैन मलाई पनि थाहा छैन, तपाईँलाई चाहिँ थाहा छ कि छैन?
हो, हुन्छ टिकाजी।
तपाईँ त गायक हुनुहुन्छ,
अब यो चाहिँ के खास के भनेदेखि विशेष त हामीले राग
तपाईँलाई अनुभव छ कि छैन यो कुनै पनि राग बनिएको छ या छैन?
राग भनेको के हो भन्नु जान्न जरुर छ। अनि राग कस्तो हुन्छ त्यो पनि हामीले कतिले अब प्राय चाखेको छैनौँ कि राग भन्ने बित्तिकै, होइन।
हजुर हजुर
परमेश्वरको वचन जो भित्रबाटको चाहिँ गहिराइमा पुग्यो भने परमेश्वरले अनि मात्रै महिमा, परमेश्वरको महिमा हुन्छ नि त वास्तवमा, र हामी बुझ्न सक्छौँ अनि परमेश्वरको सामर्थ्य कामहरूलाई थाहा गर्न सक्छौँ। त्यसै गरी यो रागहरू पनि हामीलाई कतिलाई थाहा छैन, यो चाहिँ थाहा हुनु पनि पर्छ वास्तवमा। संसारमा जति पनि गीतहरू बनेका छन्, कति रागहरू छन्, क्लासिकल गीतहरू छन्, त्यसमा चाहिँ रागहरूमा कति आधारित छन् है। अब जस्तो कि धेरैवटा रागहरूमा मैले चाहिँ जो करिब 15-16 वर्ष सङ्गीत सिक्दाखेरि त्यसमा मैले शास्त्रीय पाटोमा चाहिँ मैले 6th इयरसम्म गरेँ। अब त्योभन्दा जान सकिनँ होइन, 6th year बिबिसम्म झन्डै गएको हो। त्यसमा चाहिँ रागहरू धेरै रागहरू सिक्यो। अहिले सबै एक्ज्याक्टली मैले सबै कुरा राग सबै रागहरू भन्न म सक्दिनँ, किनभनेदेखि म परमेश्वरको यता उतिर राज्यतिर म प्रवेश गरेको मान्छे होइन। तर याद भएको सम्झना भएको चाहिँ रागहरू कति भूपाली, मुल्तानी, खमाज राग होइन, अनि मालाश्रीहरू, भैरव रागहरू, यस्तो रागहरू छन् कि यो रागहरू के हो कस्तो हो भनेर भन्दाखेरि जस्तो कि अब बर्खा लाग्नु आँटेको समयमा एक प्रकारको राग आउँछ अनि त्यही प्रकारको गीतहरूले टच हुन्छ मान्छेलाई, छुन्छ।
हजुर हजुर। हो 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 हो
जस्तो कि शरद ऋतु आएको बेला मालाश्री धुन बजाउँदाखेरि त्यसले कस्तो टच गर्छ होइन, त्यो संसारकै उमा पनि हेर्दाखेरि त्यो मलाई पहिले मैले भोगेको कुरा हो, त्यसैले मैले तपाईँलाई भन्दैछु।
हो हो
त हरेक समय सापेक्षको वस्तुगत अनुसारको चाहिँ रागहरू धेरै रागहरू हुन्छ। त्यो रागहरूमा चाहिँ हामी प्रवेश अब यो भजन सङ्ग्रहको कोही पुस्तकमा पनि यहाँ प्रभुमा आउँदा पनि मैले पनि देखेको हो र जिज्ञासा लागेको कुरा हो। यो रागहरूमा म पनि यहाँ पनि प्रवेश धेरै गहिरिएर चाहिँ जाने कोसिस म पनि गरेको छु र यहाँहरूलाई म एकदम विनम्रताको साथमा के अनुरोध गर्दछु भने हामी भजन बनाउने जो जनहरू छौँ, आत्मिक जनहरू छौँ अनि दासहरू छौँ, हामीले चाहिँ अब यो रागको विषयमा पनि केही शब्दहरू उठान गरिकन खोज तलास गर्नु र खोज अनुसन्धान गर्नु आवश्यक छ कि होइन।
हो हो हो। त्यही त।
अब यो रागको जस्तो कि एउटा अल्थसेत राग होइन, जो चाहिँ दाउदले बनाउनु भयो त्यो अल्थसेत राग, त्यो त्यसमा मिक्ताम हजुर 57 अध्याय, 57 अध्यायमा लेखेको छ, 57-58 लेखेको छ।
हजुर हजुर। 46 अध्यायमा लेखेको छ भजन सङ्ग्रह। हजुर। सन्त।
त्यो चाहिँ किन लेखियो भनेर भन्दाखेरि अब राजा दाउदले चाहिँ यो त्यो भनिएकै छ नाश नगर भन्नको निम्ति, त्यो रोक्नको निम्ति हो। मतलब त्यो हाम्रो जो राजा दाउदले चाहिँ त्यो नमार नगर भनेन कि यो रागद्वारा चाहिँ, रागद्वाराको गीत भजन गाएर चाहिँ नाश नगर भनेर चाहिँ भनेको हो खासमा। हेर्नुहोस् है, किनभनेदेखि त्यो जो रागले चाहिँ बताउँछ, अब हामी पनि त इसारा गर्छौँ कुनै कुनै कुराहरू होइन, यसो नगर, यसो हुँदैन भन्नु होइन, अनि अब गर गर मार्न भनेर भनेर हामी इसाराहरू गर्छौँ नि। त्यस्तै यो रागद्वारा चाहिँ भजन गाएर चाहिँ भजनद्वारा चाहिँ त्यसलाई नाश नगर, त्यसलाई कुनै हानि नगर, किनभने त्यो गुफामा सायद होइन त्यहाँ भनेको छ त्यो गुफामा भागेर गएको छ, त्यसलाई नाश नगर अब भनेर चाहिँ राजा दाउदले चाहिँ त्यो भजनद्वारा चाहिँ भजन गाएर चाहिँ जो आफ्नो सेनाहरूलाई चाहिँ रोकेको कुराहरू हो।
त्यही त यो रागको कुरा गर्दा प्रिय दर्शकहरू र सम्पूर्ण प्रभुमा भएका स्रष्टाहरू, गायकहरू, गायिकाहरू, वाद्यवादकहरू, एरेन्जरहरू, गीत सङ्गीत निर्माण गर्नेहरूलाई हामीले यो भनेको होइन कि तपाईँले कति अब विश्वासी भए तापनि प्रभुमा विश्वास गरेर पनि छमछमै अब नाच्ने खालका अङ्ग प्रदर्शनहरू प्रयोग गरेर नाच्ने खालका गीतहरू पनि कति हामीले देख्छौँ।
हजुर हजुर
त्यो ठिक हो कि होइन तपाईँले छातीमा हात राखेर चाहिँ तपाईँले पढ्नुहोस् अनि तपाईँले मनन गर्नुहोस् र तपाईँले बाइबल पढ्नुहोस् र यो गीत हामीले निर्माण गऱ्यौँ, कुन आधारमा बनायौँ, कुन रागलाई टेकेर तपाईँहरूले चाहिँ यो गीत निर्माण गर्नुभयो, तपाईँले सोच्नुहोस्, प्रार्थना गर्नुहोस्, मनन गर्नुहोस्, आफैलाई विचार गर्नुहोस्। अनि तपाईँलाई कस्तो खालको अगुवाई हुन्छ। अब अगुवाई भयो भने त ठिकै छ, तपाईँले प्रमाण पनि दिनुपर्ने हुन्छ होइन। राग, यो रागले चाहिँ हामीलाई चाहिँ यसरी नाच्ने बनायो, थप्पडी लगाउने बनायो, मर्की मर्की नाच्ने बनायो, त्यो ठिक हो कि होइन तपाईँले पनि पुष्टि गर्नुपर्ने अहिलेको अवस्था आएको सिर्जना भएको छ यो शताब्दीमा चाहिँ। किनकि प्रत्येक कुरामा प्रमाण चाहिन्छ, कुन बेसमा बनायो, कुन आधारमा बनायो, कुन वचनलाई चाहिँ टेकेर यो गीत सिर्जना गर्यो, कुन रागलाई चाहिँ टेकेर निर्माण गरियो, अनि यसको लक्षित समूह कसलाई चाहिँ लक्षित गरेर बनाउनु भयो भन्ने कुराहरू आउँछन्। र तपाईँले धेरैभन्दा धेरै टिका टिप्पणी गर्नुहोला। यो चाहिँ रागको विषयमा मैले पहिलोचोटि सञ्चार क्षेत्रमा मिडियामा मैले यो कुराहरू सानो उठान गरेको हो। भोलिको दिनमा हामीले एडभान्स तरिकाले चाहिँ हामीले अन्तर्वार्ता अथवा बुझाइ तपाईँहरूलाई ल्याउन सक्छौँ।
हुन्छ, म पनि हजुर एकदम नै टिकाजी, जो तपाईँले गर्नुभएको चाहिँ जो विषय चाहिँ उठान गर्नुभएको त्यो मेरो मनमा पनि लागेको कुरा हो र तपाईँले उठान गर्नुभयो, साह्रै ज्यादै नै खुसी छु म।
र तपाईँलाई कस्तो लाग्यो? हजुर
अनि हाम्रो सम्पूर्ण प्रभुका भक्तजनहरूलाई म यही भन्छु, यो रागहरूलाई चाहिँ हामी यसको चाहिँ यसलाई चाहिँ पहिल्याउने अनि पत्ता लगाउने कोसिस गरौँ होइन।
हजुर हजुर।
यो रागहरूमा चाहिँ मात्र हामीले चाहिँ आरोह अवरोह र पकडलाई मात्र, यी तीन कुराहरूलाई मात्र हामीले पत्ता लगाउन सक्यौँ भनेदेखि त्यसपछि अब सुरुवात हुन्छ हाम्रो भजन सङ्ग्रहको, वास्तविक भजन सङ्ग्रहको पुस्तकको विषयमा चाहिँ। अनि त्यसपछि
अनि दुधको दुध पानीको पानी छुटिन्छ, छुटिन्छ।
छुटिन्छ छुटिन्छ एकदम एकदम नै।
कुन बेठेको भन्ने कुरा पनि छुटिन्छ।
यो कुरा चाहिँ म तपाईँलाई पनि धन्यवाद दिन्छु, मेरो परमेश्वरलाई पनि धन्यवाद दिन्छु कि आजको यो विषय साँच्चै नै गहन विषय हो। तपाईँले मलाई अस्ति जो त भन्दै हुनुहुन्थ्यो यो केही तपाईँले सङ्गीत सिक्नु भएको रहेछ, केही विषयमा कुरा गर्छु भन्नुभएको थियो, तर एक्कासी ल्याउनु भयो।
आज यही एलबेथेल प्रार्थना भवनको यो स्टुडियो अथवा यो ब्याकग्राउन्डमा हामीले आएर यो भलाकुसारी गऱ्यौँ हाम्रो मोसेस राईसँग।
हजुर,
मलाई पनि खुसी लाग्यो। यो रागसँग मैले केही कुराहरू उठाएँ, राग के हो, राग कतिको अनिवार्य छ क्रिस्चियन जगतमा, क्रिस्चियन हाम्रो गीत सङ्गीतमा भन्ने कुराहरू निकालेँ।
हजुर
मैले गल्ती गरेँ भने पनि क्षमा गर्नुभएको होस्।
हजुर,
र यो कुराहरू चाहिँ उठान गर्दाखेरि चाहिँ गीतहरू राम्रो बनिन्छ कि भन्ने मलाई चाहिँ एउटा लागेर यो कुराहरू चाहिँ तपाईँ समक्ष ल्याएँ। किनभने राग भनेको अति महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ गीतहरू अध्ययन गरेका, स्टडी गरेका अनि धेरै वर्षहरू चाहिँ सारे गामा पदनी सा भनेर चाहिँ संसारमा सिकेर आएकाहरूलाई त अलिक थाहा हुने सक्छ। कतिपय हाम्रो विडम्बना के छ भने भुइँफुटुवा गायकहरू भएको कारणले गर्दा खलबलिएको अवस्था छ क्या।
एकदम एकदम नै, एकदम नै,
ऊ त जन्मिँदै यस्तो स्वर लिएर जन्मिएको होइन, घमण्ड पनि आएको छ क्या त्यहाँनिर।
हो हो, आउँछ आउँछ,
अनि त्यो घमण्डले गर्दाखेरि गीत बिग्रेको पनि छ। हेर्नुहोस् है, एकदम सत्य कुरा चाहिँ यो छ है क्रिस्चियन जगतहरूमा चाहिँ।
सही सही, एकदम एकदम
अनि सिक्न पनि कति मान्दैनन्, यो परमेश्वरले नै सिकाइहाल्नुहुन्छ।
मान्दैन, एकदम,
तर उनीहरू चाहिँ यो रागको विषय के हो भन्ने कुराहरू उनीहरूलाई नै थाहा छैन। रागभित्र जानु त कुरा परै जाओस् होइन, यति धेरै रागहरू रहेछन् भजन सङ्ग्रहमा।
एकदम नै।
र संसारको कुराहरू त अब तपाईँहरूले सिक्नु भयो कि भएन, उहाँहरूलाई म चाहिँ गीत सङ्गीतहरूलाई चाहिँ निर्माण गर्नेलाई यो कुराहरू म भनिराखेको छु। र तर अब तपाईँले बाइबलभित्रै गएर भए पनि संसारमा नसिक्ने भए तापनि यो रागहरूको विषयमा चाहिँ गहिरो अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँलाई परमेश्वरले पक्कै पनि सिकाउनु हुनेछ। हस् त, जय मसीह।
हस्, जय मसीह टिका ब्रदर, र धन्यवाद तपाईँलाई यो जो कुरा चाहिँ विशेष कुराहरू उठाइदिनु भयो, यसमा मलाई पनि लागेको कौतूहल चाहिँ यही थियो। परमेश्वरलाई परमेश्वरको बढाइ भएको हुन्, तपाईँलाई पनि धन्यवाद।
हस् हस्।
हस्, जय मसीह।
हृदयदेखि पुकार्छु प्रभु, मेरो भवनमा प्रवेश गर। विनाशी शरीर समर्पण गर्छु, अविनाशी जीवन पवित्र गर। पश्चातापी हृदय विक्षिप्त छ, क्षमा गर प्रभु, क्षमा गर। पुकार मेरो ग्रहण गर। हृदयदेखि पुकार्छु प्रभु, मेरो भवनमा प्रवेश गर।
गर।